जीवनमा यी तीन कुराले हामीलाई धेरै कुराहरू सिकाउँछ। 1 भोको पेट, 2 रित्तो गोजी र 3 टुटेको मन। भोको पेटले हामीलाई धेरै कुरा सिकाउँछ। जब हामी भोको हुन्छौँ, खानको लागि हामी तडपिन्छौँ, त्यति बेला जीवन के रहेछ भन्ने कुरा हामीले राम्ररी बुझ्न सक्छौँ। रित्तो गोजी, जब हाम्रो गोजी रित्तो हुन्छ तब हामी जीवनलाई राम्ररी बुझ्न सक्छौँ। आफ्नाहरू पनि पराई हुन्छन्, प्रेमिल मान्छेहरू पनि हामीबाट टाढा टाढा हुँदै जान्छन्। तब त्यति बेला थाहा हुन्छ कि खाली गोजीको महत्त्व, पीडा। आफूसँग सम्पत्ति हुँदा, आफूसँग ऐस आराम हुँदा हाम्रा वरिपरि कैयौँ मानिसहरू झुमिन्छन्। तर जब हामी गरिब हुन्छौँ, जब हामी संसारमा एक्लो हुन्छौँ, हाम्रो सहारा यो संसारमा कोही पनि हुन सक्दैन र कोही पनि हुँदैनन्। आफ्नै भन्नेहरू हामीबाट टाढा टाढा हुन्छन्। जब एक्लो हुन्छौँ तब जीवनलाई हामीले राम्रोसँग बुझ्न सक्छौँ। आफ्नो को पराई, को आफ्नो बिरानो राम्रो बुझ्न सक्छौँ। टुटेको मन, जब यो मन टुट्छ, यो मन रुन्छ, जब यो संसार अन्धकार लाग्छ, यो संसारमा कोही आफ्नो जस्तो लाग्दैन। जसलाई आफ्नो ठानेको हुन्छ, जसलाई आफ्नो मानेको हुन्छ, तिनै व्यक्तिले जब हाम्रो मन दुखाउँछ, तिनीहरूकै कारण हामी रुन बाध्य हुनुपर्छ नि। जब जिन्दगीलाई हामी राम्ररी बुझ्न सक्छौँ। हिजो आफ्नो जस्तो लाग्ने मान्छेहरू, हिजो प्रिय लाग्ने मान्छेहरू, जब ती व्यक्तिहरूको कारणले गर्दा हाम्रो मन टुट्छ, हाम्रो मन रुन्छ, तब लाग्छ जिन्दगीमा को पराई को आफ्नो रहेछ भनेर जिन्दगी हामी राम्ररी बुझ्न सक्छौँ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि आफ्नो साथीहरूसँग सेयर गरी संसारभरि पुर्याउने अभियानमा साथ दिइरहनुहोला भन्दै आजलाई म मोटिभेसनल स्पिकर मोतीराज राई आज्ञा चाहन्छु। अर्को भिडियोमा भेटौँला। नमस्कार। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।